है सम्पूर्ण पत्रकार महोदय अनि इष्टमित्रहरू साथीभाइहरूलाई म रत्नबहादुर कटवाल, धरान उपमहानगरपालिका 9 नम्बर वडाको वडा अध्यक्ष र केही दिन अगाडि तपाईँहरूकै लोकप्रिय मिडियाबाट चाहिँ दोहोरो नागरिकताको विषयमा चाहिँ वडा अध्यक्षज्यू चाहिँ फरार भएको, सुनसरी जिल्ला अदालतबाट पक्राउ पुर्जी आएको र वडा अध्यक्ष फरार भएको भन्ने खबर मैले पढ्न पाएँ र केही व्यक्तिगत रूपमा पनि मलाई केही साथीभाइहरूले खबर गर्नुभयो र म 23 गतेको कुरा यो थियो, मैले यो खबर पाएको। तर म 14 गते नै मसँग एउटा यो पत्र छ। मैले 14 गतेकै दिन मेरा वडा सदस्य श्री मनोज कुमार राउतलाई कार्यवाहक वडा अध्यक्षको अख्तियारी दिएर म फर्की नआएसम्मको लागि, किनभने मेरो लामै काम थियो, फर्की नआएसम्मको लागि भनेर शब्दै त्यही लेखिएको छ, को लागि चाहिँ मैले बिदा मागेको थिएँ।
कति गते?
यो पौष 14 गते वडा सदस्य मनोज कुमार राउतलाई अख्तियारी दिएर मैले फर्की नआएसम्म यदि 14 गतेको दिन पत्र लेखेँ, 15 गतेदेखि चाहिँ उहाँले काम कार्यवाही गर्ने गरी यस्तो भयो।
14 गतेदेखि। ए 15 गतेदेखि
भइसकेपछि म आफ्नो काममा व्यस्त रहेको थिएँ होइन। अब त्यसपछि अब महत्त्वपूर्ण कुरो के आयो भने दोहोरो नागरिकता बनाएको, बाबु नक्कली बाबु पेस गरेको र अर्को नागरिकता पहिले मन्जु सेजवाल नाम गरेको ती युवतीले पहिले नै अर्घाखाँचीबाट नागरिकता बनाइसकेको, उमेर आफ्नै उमेर राखेर, तर पछि धरान 9 नम्बर वडा कार्यालयबाट पनि उमेर घटाएर नक्कली बाबु गोपाल सेजवाल बनाएर चाहिँ नागरिकता केही पत्रिकाले धरान 9बाट नागरिकता लिएको भने चाहिँ धरान 9 नम्बर वडा कार्यालयले नागरिकता वितरण गर्दैन, यहाँहरूलाई थाहा छ कि छैन होइन। धरान 9 नम्बर वडा कार्यालयले नागरिकताबाट नागरिकता लिएको भनिएको छ। यो कुरालाई चाहिँ मिडिया साथीहरूले पनि अलिकति बुझिदिनुपर्छ। नागरिकता लिने सिफारिस चाहिँ गर्ने हो, तर लिने चाहिँ इलाका प्रशासन कार्यालय हो नि त, लिने दिने ठाउँ भनेको त त्यो शब्दहरू पनि राखिएको छ होइन।
सिफारिस गर्ने हो।
र मैले कसरी चाहिँ अब नागरिकताको सिफारिस गरेँ त, एउटा कुरा, म 2074 साल श्रावण 2 गते यस 9 नम्बर वडा कार्यालयमा वडा अध्यक्षको रूपमा पदभार ग्रहण गरेको 2074 साल श्रावण 2 गते र 2075 साल माघ 8 गतेका दिन लगभग 11 साढे 11 बजेको समयमा म आफ्नो वडा कार्यालयमा हाजिर उपस्थिति जुन दैनिक मेरो छ त्यो अनुसार म आएँ। म आउँदाखेरि मेरो टेबलमा यहाँ 2074 साल वैशाख 6 गते नै चाहिँ अर्घाखाँचीबाट धरान 3 मा आएको बसाइसराई, यो बसाइसराई चाहिँ 74 साल वैशाख 6 गते यहाँ छ, वैशाख 6 गते अर्घाखाँचीको डिबना भन्ने गाविसबाट डिभर्ना डिबनी वडा नम्बर 1 बाट चाहिँ धरान 3 मा आएको भनेर धरान 3ले बसाइसराईको प्रमाणपत्र दिएको छ।
2074 वैशाख डिबना
यो भनेको 2074 साल वैशाख 6 गते। अब त्यसको लगभग 2 वर्ष पछाडि अनि यो सँगसँगै अर्को पेज पनि थियो, त्यो चाहिँ अहिले उहाँ इलाका प्रहरी कार्यालयले माग्नु भएको हुँदाखेरि त्यो पनि उता गएछ होइन।
धरान तिनमा बस्या देखाएको छ।
3मा 2074 साल वैशाख 6 गते धरान 3 मा बसाइसरी आएको र 2074 साल वैशाख 19 गते तिनै गोपाल सेजवालले केशवराज सेजवाल छोरा बनाएर नाता प्रमाण पनि त्यही धरान 3 मै बनाएको छ। त्यो वैशाख 74 साल वैशाख 19 गते,
के छ?
वैशाख 19 गते।
2074 साल वैशाख 19 गते धरान 3 बाटै होइन, केशवराज सेजवाल बाबु छोरा हुँ भनेर नाता प्रमाणित निकालेको छ धरान 3 बाटै।
केशव के भने धरान 3मै केलाई केशव
हजुर, केशवराज सेजवाल छोरो भएर नाता प्रमाणित गरेर निकालेको छ धरान 3 बाट।
को चाहिँ छोरो?
त्यसको फोटोकपी यो फोटोकपी र हाम्रो सचिवजीले जस्तो हाम्रो पञ्जिकाको काम भनेको सचिवले गर्नुहुन्छ, म अध्यक्षले गर्नु पर्दैन, म नभए पनि उहाँले त्यो काम गर्नुहुन्छ।
सेजवाल।
र यो जुन दिन यहाँ आउनुभयो, हाम्रो के छ भने नागरिक बडापत्र अनुसार जनता सेवाग्राही जुन दिन यहाँ डकुमेन्ट पुरा गरेर आउनुहुन्छ त्यही दिन उहाँहरू काम पुरा गरिदिनु भन्ने हाम्रो नागरिक बडापत्रको एउटा नियम छ होइन। त्यो नियम अनुसार उहाँले यो 2 वर्ष अगाडिको बसाइसराई, 2 वर्ष अगाडिको बाबु छोराको नाता प्रमाणित र म अफिसमा आइपुग्दाखेरिको यो जन्म दर्ता, यो 75 साल माघ 8 गते यो र उहाँको बाबु गोपाल सेजवालको यो नागरिकता र उहाँले मैले हालसम्म त्यो अहिले त्यो कागज उता गएको छ, यहाँ मागिएको रहेछ र इलाका प्रहरी कार्यालय पठाएको छ। हालसम्म नेपाल अधिराज्यको कुनै पनि ठाउँबाट मैले नेपाली नागरिकता लिएको छैन। म नेपाली नागरिक भएको कारणले यस वडा कार्यालयबाट सिफारिस पाऊँ भनेर उहाँले मन्जु सेजवालले फोटोसहितको, उहाँ आफ्नो फोटोसहितको हस्ताक्षर गरेर निवेदन पनि दिनुभएको छ। त्यो निवेदन उहाँको बाबुको गोपाल सेजवालको यो नागरिकता, जन्म दर्ता, उहाँको बसाइसराई होइन र त्यो नाता प्रमाण त्यो अहिले मसँग यहाँ उपलब्ध भएन, हामीले उहाँ पठाइदिएका रहेछौँ। सहित बाबु छोरी नै उभिएर चाहिँ हामीलाई यो सिफारिस गरिदिनु पर्यो भनेपछि मैले त्यहाँ सबै कुरो मलाई आवश्यक पर्ने कागजहरू जुन सदा अन्य वडावासीहरूलाई जसरी सिफारिस गर्छु त्यही अनुसार एउटा मात्रै के हुन्छ भने हामी अहिलेको जमानामा उमेर पुगेपछि चाहिँ शैक्षिक प्रमाणपत्रको उमेर र नागरिकताको उमेर फरक पऱ्यो भने, किनभने उसले एसएलसी पास गरिसके पछाडि त त्यो फरक भयो भने उसले दुःख पाउँछ। त्यस कारणले हामी जहिले पनि यहाँ अनुसूची फारममा पनि के लेखेको हुन्छ भने शैक्षिक प्रमाणपत्रको आधारमा जन्ममिति खोलाइदिने भनेर त्यो अनुसूची फारममै लेखेको हुन्छ। त्यस कारण हामी एसएलसी पास गरेदेखि मास्टरको नानीहरू छ भने हामी शैक्षिक प्रमाणपत्र माग्छौँ। अनि मैले भने शैक्षिक प्रमाणपत्र दिनुहोस् बहिनी भन्दाखेरि उहाँले के भन्नु भने सर म त 4-5 क्लास मात्रै पढेको, सामान्य लेखपढ, मसँग शैक्षिक प्रमाणपत्र छैन भन्नुभयो। के अब त्यो नपढेको मान्छेले नागरिकता नपाउने त? त्यो त होइन नि त, होइन। त्यो भएको कारणले गर्दाखेरि ठिक छ, नपढेको हो भने तपाईँलाई म सिफारिस गर्न सक्छु भनेर मैले सिफारिस गरिदिएको हो यी डकुमेन्टको आधारमा। यदि यी डकुमेन्टको आधारमा मैले सिफारिस गर्न मिल्दैन थियो भने होइन, अब उहाँले त के भन्नुभएको छ अहिले भने उहाँले दोहोरो नागरिकता लिएको छ भन्नुभएको छ। यहाँ के छ भने मन्जु सेजवालले त्यो यहाँ नागरिकता नम्बर कैफियतमा हालिन्छ क्या, के के छ त अब त्यहाँको केही कुरा यहाँ कैफियत राखेको यो महल जुन छ यहाँ त्यस्तो केही छ भने यहाँ लेखिन्छ। तर उहाँले त मैले पहिले नागरिकता लिएको छु पनि भन्नुभएको छैन, केही भन्नुभएको छैन। जन्ममितिसहित खुलेको छ। मैले सिफारिस गर्नुभन्दा 2 वर्ष अगाडि नै यस बसाइसराईमा मन्जु सेजवालको जन्ममिति कति भनेको छ भने 55 साल 11 महिना 10 गते भनेको छ। यसअघि नागरिकता लिएको यहाँ नागरिकता नम्बर पनि लेखिने गर्छ यहाँनिर कैफियतमा कहिलेकाहीँ नागरिकता यदि छ भने होइन बसाइसराईमा लेखिने गर्छ।
जन्मदर्तामा
तर यहाँ चाहिँ उहाँले के भन्नुभयो, बाउ गोपाल सेजवाल, छोरी मन्जु सेजवाल र मन्जु सेजवालको जन्ममिति 75 55 11 10 भनेर यो कागज 2 वर्ष अगाडि बनाएको कागज छ। मैले यसको आधारमा सिफारिस गर्नु मिल्ने कि नमिल्ने? जन्ममिति यहीँ राखिदिएँ मैले, जे छ प्रमाणको आधारमा गर्ने हो नि त मैले त, होइन।
बसाइसराई बसाइसराई चाहिँ 3मा आएको भन्नुभयो भने यहाँबाट सिफारिस कसरी भयो?
बसाइसराईको कागजमा 3मा आएको छ
यहाँ आएको पनि छ त बसाइ 3ले गर्थ्यो होला नि त।
यहाँ उहाँ त्यस पछाडि होइन, त्यस पछाडि 3मा के हुन्छ भने बसाइसराई उहाँ 9मा आउनुभयो। त्यसपछि उहाँ अब भाडामा बस्ने मान्छे, सागसब्जी बेच्छु भन्नुहुन्थ्यो मलाई चाहिँ होइन, मेरो बुवा विदेशमा हुनुहुन्छ, म चाहिँ सागसब्जी बेच्ने हो भन्नुहुन्थ्यो।
फेरि नआउनुभयो।
म अब वडामा घुमिरहँदा सानो वडा भेट भइरहन्थ्यो, म सागसब्जी बेच्छु भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा मैले उहाँलाई देखिरहेको पनि हो, बेच्नुहुन्थ्यो बेच्नुहुन्थ्यो थाहा थिएन, तर उहाँलाई मैले देखिरहेको हो। र देखिरहेको कारणले गर्दाखेरि उहाँ बसेकै मैले एउटा सोचेर मैले बसोबासको पनि सिफारिस, त्यो बसोबासको सिफारिस पनि के चाहिँ भएको हो भने मैले यति कागजमा सही गरेर पठाएपछि उहाँबाट नागरिकता बनिसकेछ है। कसरी बन्यो फेरि यो यतिका कारणले पनि नागरिक बन्यो। नागरिकता बनिसकेपछि उहाँलाई के भनिएको रहेछ भने तपाईँले दुईवटा काम कागज चाहिँ ल्याउनु पर्छ है भनेको रहेछ उहाँ। अनि के के भन्दाखेरि चाहिँ एउटा नाता प्रमाणित बाउ छोरीको र एउटा बसोबासको चाहिँ कागज ल्याउनु, हामी अहिले नागरिकता दिँदै गर्छौँ भनेको रहेछ।
दिएपछि के के अरे नागरिकता?
नागरिकता चाहिँ बनिसकेको हो, तर अब त्यो नागरिकतामा चाहिने अर्को दुईवटा कुरा चाहिँ उहाँले के माग्नु भएछ भने नाता प्रमाणित र इलाका प्रशासन कार्यालयले नागरिकता र बसोबासको सिफारिस पनि ल्याउनु, म यहाँ हालिदिनुपर्छ, यो हामी गर्दै गर्छौँ।
अनि के कोसँग नाता प्रमाणित?
हजुर,
कोसँग नाता प्रमाणित?
बाबु छोरीको,
अनि नाता प्रमाणित त छ भन्नुभयो त
त्यो अगाडि पहिले थियो त, अनि त्यहाँ छ भन्नुभएको छ,
हजुर
तपाईँले छ भन्नुभयो त अहिले नाता प्रमाणित
त्यहाँ छ भन्नुभएको छ।
त्यो त बाबु छोराको चाहिँ गोपाल सेजवाल र केशवराज सेजवालको चाहिँ धरान 3बाटै नाता प्रमाणित भएको पहिले नै 74 साल 1/19 गते।
बाबु छोराको चाहिँ
अनि यो बाबु छोरीको चाहिँ फेरि चाहिन्छ भनेर चाहिँ भनेपछि नागरिकता उहाँ बनिसक्यो
बाबु छोराको आधारमा छोरीले सिफारिस गरिदिने त,
होइन, उहाँ चाहिँ धरानको हो भन्ने त बुझ्यो नि त, स्थायी बसोबास भन्ने बुझ्यो नि उहाँले त
नाता प्रमाणित उसको पनि चाहियो नि त। त्यसो भए त म अर्को छोरो लिएर आएन भनेर सिफारिस गरिदिइहालेँ नाता प्रमाणित नभई, अब कसैको नागरिकता लिएर आएन
होइन। यो यसको आधारमा त गर्ने कि नगर्ने त मैले यो बसाइसराईको आधारमा, बसाइसराईमा त बाबु छोरी जन्ममिति सबै खुलेको छ नि त।
बसेको।
मैले शनाखत गर्नु सिफारिस गर्नुभन्दा 2 वर्ष अगाडि नै होइन। र अब के छ भने नियम धरानभरि पहिले थियो, अहिले चाहिँ अर्को छ, आन्तरिक बसराईको कुरा छ। त्यस बेला चाहिँ के थियो भने धरानभरिको जहाँको भए पनि बसाइसराई छ भने कुनै पनि वार्डले दिन सक्छ भन्ने थियो। यो होइन भने इलाका प्रशासन कार्यालय बुझ्नु होला, दिन मिल्थ्यो। तर अहिले भर्खरै चाहिँ अबदेखि चाहिँ 1-1.5 वर्षदेखि चाहिँ के भयो भने वार्ड वार्डको पनि आन्तरिक बसाइसराई चाहिन्छ भन्ने भएकोले अब चाहिँ हामी आन्तरिक बसाइसराई माग्छौँ।
अनि त्यो
यदि अन्य वार्डको
त्यतिखेर चाहिँ तपाईँको भनेको बसाइसराईको आवश्यकता थिएन तपाईँहरूको हिसाबले।
आवश्यकता थिएन, आन्तरिक बसाइसराईको आवश्यक थिएन। त्यस कारणले उहाँ धरान 9 बस्छु भनेपछि र धरान 9को जन्मदर्ता पनि बनाइसकेपछि धरान 9 ठेगाना देखाएर जन्मदर्ता पनि बनिसकेको छ।
जन्मदर्ता चाहिँ कहाँ भएको यो?
यी 9 9 वार्डले बनाइदिएको छ होइन।
कसले बनाएको?
यो बनाउने चाहिँ स्थानीय पञ्जिका अधिकारी,
पहिले हो?
स्थानीय पञ्जिका अधिकारी
कति सालमा
कति
बनाउने मैले
बनाएको?
सालमा बनेको त?
त्यो कहिले बनाएको?
त्यही दिन जुन दिन उनी यहाँ आइन् यो देखाएर उनले मागिन् बाबुको नागरिकता र यो अन्य कागजहरू देखाएर उनले
त्यही दिन जन्मदर्ता बन्यो, त्यही दिन सिफारिस गर्नुभयो।
सिफारिस गर्यो। त्यो चाहिँ हाम्रो के हो, नागरिक बडापत्रको आधारमा सबै कुरा पुगेर आयो भने
तपाईँको त्यो अनलाइनमा छ कि छैन त्यो जन्मदर्ता?
छ पुरै छ, पुरै छ, यो छ, यो अनलाइनबाटै निकालेको गरिएको हो। र नागरिक बडापत्र अनुसार सोही दिन सेवाग्राहीले सेवा दिने भन्ने छ होइन त। त्यस कारणले गर्दा त्यही अनुसार मैले त सिफारिस गरिदिए हो एउटा। र सिफारिस गरिदिएपछि 2 वर्ष पछाडि यो कुरा अहिले आयो। जब म 14 गतेदेखि तपाईँहरूलाई मैले बिदा लिएको मैले यो देखाएँ। र अर्को अनि एकैचोटि 23 गतेको दिन मिडियाबाट चाहिँ मलाई सुनसरी जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको र वडा अध्यक्ष चाहिँ त्यो थाहा पाएर फरार भएको भन्ने समाचार आयो। र म पक्राउ पुर्जी आयो कि आएन भनेर म अस्ति आइतबारको दिन म व्यस्तै थिएँ होइन, म अस्ति मात्रै हिजो सोमबार अस्तिको दिन आइतबारको दिन म अदालत गएँ, हाजिर भएँ। किनभने त्यो भविष्यमा जानु पऱ्यो, मैले यहाँ बुझ्दाखेरि अदालतमा मुद्दा दायर भयो भनियो, म अदालत गएँ। र यो अदालतमा मैले हेरेँ मलाई पक्राउ पुर्जी कसरी जारी भयो, किनभने म त 23 गतेको दिन पक्राउ पुर्जी जारी हो भनेर हल्ला भएको छ, 22 गते रातिदेखि भएको रहेछ, त्यो खबर त मैले पाइनँ। र 23 गते मात्रै मैले थाहा पाएँ। जब कि त्यही 22 गतेको दिन तपाईँहरूले बुझ्न सक्नुहुन्छ अथवा मेरो सिसी क्यामेरा पनि सायद यो होला, 22 गतेको दिन यस वडाका सही, असही र हवलदार 3जना, म, मेरो टोल विकासको अध्यक्ष रामकुमार दास लगायत 7-8 जना मान्छे हामी पुतली लाइनको फोहोर ड्रेन सफा गर्नलाई कर्मचारी बोलाएका थियौँ, सरसफाइ कर्मचारी गराएर हामी सही असही हवलदार यस वडाका हामी सँगै बसेर त्यो काम गराइरहेका थियौँ। यो विषयमा पनि सामान्य कुरा पनि त्यहाँ भएको हो। तपाईँलाई त यसो यसो पनि रहेछ, 3जना मलाई चाहिँ सर्दिनु बस्ने मान्छे खोजिदिनु होला पनि भन्नुभयो मलाई सही हिसाबले, यही वडाको सही हिसाबले। अहिले उहाँहरूलाई सही सोध्नु होला अथवा बोलाउनु पर्छ भने बोलाइ पनि दिउँला। 22 गतेको दिन त्यसो भन्नुभयो, अनि मैले 3जना मान्छे खोजी पनि दिएँ। हेर्नुहोस् के को विषयमा तपाईँले एउटा सिफारिस गर्नु भएको रहेछ नागरिकतामा, त्यो विषयमा 3जना मान्छे मैले गल्ती गरेको छैन, मैले आवश्यक डकुमेन्टको आधारमा होइन ऊ बाबु छोरी हो कि होइन भन्ने कुरा मैले डिएनए परीक्षण माग्नु मलाई अधिकार छैन र त्यो प्रक्रिया पनि छैन अहिलेसम्म नेपालमा। अर्को उसले ऊ 54 के अरे 20 वर्षको हो कि होइन भन्ने बुझ्ने कुनै चिकित्सकको मैले प्रमाणीकरण माग्नुपर्ने पनि मलाई अधिकार छैन, त्यो आवश्यक पनि हामीले अहिले लिएको पनि कसैले कुनै कारणले लिँदैन पनि भने म त यही लेखेको कागजको आधारमा, यही प्रमाणको आधारमा मैले सिफारिस गर्ने हो नि त होइन। मैले डिएनए परीक्षण माग्ने, डक्टरको सर्टिफिकेट माग्ने त मलाई अधिकार छैन र माग्ने चलन पनि छैन। एक म अहिले यो कुरा फेरि ल्याउला कुरापुजीको। अर्को यति गरिसके पछाडि मैले उहाँ पठाएपछि उहाँहरूले चाहिँ पछि नागरिकता बनिसके पछाडि मसँग नाता प्रमाणित माग्नुभयो।
गर्नु। अनि तपाईँको नागरिकता भएको छ छैन भन्दा भइसक्यो, अनि किन चाहियो पनि भने मैले, होइन उहाँ इलाका प्रशासन कार्यालयले त्यो ल्याउनु, यो कागज यहाँ त्यो चाहिँ हालिराख्नुपर्छ है, अहिले आजै ल्याउनु फेरि भोलि नल्याउनु पनि भनेको हुँदा तपाईँले दिनु पऱ्यो भनेर यहाँ भिड गर्नु थालेँ। गरेपछि मैले गरिदिएँ होइन।
नाता प्रमाणित र
बसोबासको सिफारिस मैले अनि फेरि गरिदिएको, उहाँ इलाकाले मागेको छ भनेर नागरिकताको फोटोकपी चाहिँ लिएर आइन्, नागरिकता चाहिँ नलिकन आइन्।
तपाईँले फेरि गरिदिनु भयो।
अनि त्यो फोटोकपी राखेर त्यो नागरिकता फोटोकपी पनि म यहीँ छ मसँग, यही हो। फोटोकपी चाहिँ लिएर आइन् उनले, नागरिकता चाहिँ ल्याइनन्।
यहाँको यहाँको चाहिँ
यहाँको चाहिँ नागरिकता बनिसके पछाडि यो फोटोकपी लिएर आएर चाहिँ अलिकति कागज दुईवटा पुगेन सर मलाई यो नाता प्रमाणित र यो बसोबासको चाहिँ चाहिन्छ अरे, त्यो अहिले दिनु न भनेपछि मैले यो फोटोकपी नागरिकता फोटोकपी राखेर मैले बसोबासको सिफारिस र नाता प्रमाणित गरिदिएको हो, बाबु छोरीको नाता प्रमाणित र त्यो त्यही 10/8 दिनको त्यही 10।
यहाँको।
र अर्को कुरो, जब मलाई पक्राउ पुर्जी आएको भन्ने मिडियाबाट मैले सुने र पक्राउ पुर्जी के रहेछ भनेर मैले अदालतबाट खोजेर हेर्दाखेरि मैले धेरै अरू केही पाइनँ। के गरेको छ भने पुस 77 साल पुस 22 गते मानिस पक्राउ गर्न अनुमति पाऊँ भनेर म मेरो नाममा र मेरो सचिवको नाममा उहाँले अदालतमा इलाका प्रहरी कार्यालयले अदालतसँग पक्राउ पुर्जी माग गरेको छ। तर यो पत्रमा तोक आदेश छैन र पक्रिनु भनेर आदेश भएको पुर्जी पनि मैले त्यहाँ देखिनँ त्यो अदालतमा। यो उसित राख्छ नि त, प्रहरीलाई दिएको पत्रमा एउटा
जस इलाकाले चाहिँ अदालतले पक्राउ पुर्जी मागेको, अदालतले दिएन।
दिएन, त्यो म दिएन म त भन्दिनँ, त्यो बुझिन्छ होइन, किन तोक आदेश भएको छैन नि त, यहाँ त हुनु पऱ्यो नि त।
इलाका प्रहरीले मागेको, इलाका प्रहरीले सुनसरीलाई मागेको अदालतलाई, अदालतले नदिएपछि चाहिँ अनि
पुस 22 गते जिल्ला अदालत सुनसरीसँग मागेको मात्रै छ, तर नदिएको चाहिँ म भन्न सक्दिनँ होइन, त्यो अदालतभित्र कुरो, तर मैले त्यहाँ भेटिनँ र यसको आधारले बुझ्दाखेरि नदिएकै हो। र तुरुन्तै यहाँ 22 गतेको यो पत्र छ भने 23 गते फेरि के भनेको छ भने त्यहीँको मुद्दा फाँटको योगेन्द्र श्रेष्ठ जुन सही हुनुहुन्छ प्रहरी नायब निरीक्षक, उहाँहरू म चिन्छु, उहाँले चाहिँ र एउटा सचिन्द्र कुमार यादव भन्ने प्रहलाद दुईजनाले चाहिँ के भन्नुभएको छ भने यहाँ फेरि 23 गते 22 गते उहाँले अदालतसँग माग्नु भएको छ। 23 गतेको दिन के भन्नुभएको छ भने निज रत्नबहादुर कटवाल र रन्जु भुजेल चाहिँ मौखिक आदेश अनुसार, यहाँ हेर्नुहोस् होला, यस कार्यालयको मौखिक आदेश अनुसार पक्राउ गर्नलाई खोज तलास गर्दाखेरि चाहिँ सम्बन्धित ठाउँमा काहीँ नभेटिएको, उहाँ लुकी छिपी बस्ने ठाउँमा नभेटिएको हुँदाखेरि मैले प्रतिवेदन यसरी पेस गरेको छु भनेर यो पत्र छ। एउटा जनप्रतिनिधिलाई मौखिक आदेशमा पक्रिने हुन्छ? नेपालमा कानुन छ? अदालतले दिनुपर्ने हो नि त। यदि अदालतको आदेश पुर्जी थियो पक्राउ पर्नेको भन्यो भने अदालतको नाममा पत्र लेख्नुपर्ने हो नि त। तर उहाँले चाहिँ आफ्नै प्रहरी, आफ्नै कार्यालयलाई, आफै प्रशासनी प्रणाली अनि आफ्नै कार्यालयलाई चाहिँ मौखिक आदेश अनुसार भनिएको छ। यहाँ त अदालतको आदेश अनुसार भन्नु शब्द लेख्नुपर्ने हो नि त, यदि अदालतको पुर्जी थियो भने, हो कि होइन? अर्को के कुरा हो भने म एउटा सिफारिस गरेँ, मैले बसाइसराई बनेको 2 वर्ष पछाडि सिफारिस गरेँ। सिफारिस गरेर इलाका प्रशासन कार्यालयले नागरिकता दियो, ठिक छ, मैले अन्जानमा गल्ती भयो, मैले जानिनँ, झुकिएँ होइन त, उसले झुक्यायो मलाई, म झुकिएँ, किन कागजको आधारमा त मैले दिनु थियो दिएँ, तर उसले पहिले निकालेको भन्ने कुरा मलाई केही भनेको थियो, भनेको थियो भने म दिन्न थिएँ। त्यो केही नभएको र कागजको आधारमा दिनुपर्ने अवस्था बाध्यता भयो मलाई र मैले सिफारिस गरिदिएँ। ल गल्तीले मैले सिफारिस भयो अरे मानौँला, तर यो कारवाही भोग्ने कुरा म मात्रै हुँ कि 2 वर्ष अगाडि बसाइसराई बनाइदिने र नाता प्रमाणित गरिदिने ऊ पनि कारवाही भागी हुनुपर्छ कि पर्दैन? अर्को मैले सिफारिस गर्दैमा त्यो इलाका प्रशासन कार्यालयले नागरिकता दिनै पर्छ भन्ने छ? यदि मेरो डकुमेन्ट यस्तो थियो उस्तो थियो भने उसलाई त सम्बन्धित जिल्लामा रेकर्ड बुझ्न सक्ने उसलाई अधिकार छ होइन। प्रहरी रिपोर्ट उसलाई शङ्का लाग्यो भने प्रहरी सर्टिफिकेट गरेर प्रहरी रिपोर्ट बुझ्ने उसलाई अधिकार छ, त्यो अधिकार मलाई छैन। मैले त कागजको हिसाबले मात्रै सिफारिस गर्ने हो, बाँकी सबै उसले गर्ने हो। तर त्यो नागरिकता जारी गर्ने अधिकारी चाहिँ उसलाई सामान्य सोधपुछमा मात्रै कारवाही सोधपुछ मात्रै गरिएको छ होइन। यो बसाइसराई बनाउने जो जन्मायो नि सुरुमा, जन्माउनु त उही हो नि त बसाइसराई गर्ने, ऊ पनि केही छैन, उसलाई आनन्दै छ।
होइन? तर म एउटा सिफारिस गर्ने मान्छेलाई चाहिँ र मेरो जन्म दर्ता मात्रै गरिदिएको सचिवलाई चाहिँ पञ्जिका अधिकारीलाई चाहिँ प्रतिवादी बनाएर मुद्दा दर्ता गराइदिने, उनीहरूलाई चाहिँ किन कारवाही भएन?
मुद्दा कसले दर्ता गरेको?
प्रहरीले, इलाका प्रहरी कार्यालयले अदालतमा मुद्दा दर्ता गर्यो कि कसलाई गर्यो भन्दै म अध्यक्षलाई गर्यो र मेरो सचिवलाई मात्रै गर्यो।
प्रहरीले।
तर यो घटनाको पहिलो जन्माउने त यो धरान 3 नम्बर वार्ड कार्यालय हो नि त, पहिलो घटना गराउने जन्माउने त 2 वर्ष अगाडि जन्माउने, उसलाई कारवाही छैन। र मैले गरेको सिफारिसलाई उसले मानेर दिन्छ भने म अहिले फुलस्केपमा लेखेर दिएँ उसले दिन्छ नागरिकता? दिँदैन नि। उसले सम्पूर्ण कुरा बुझेर मात्रै दिने हो नि त। उसले सम्पूर्ण कुरा बुझेर दिएको छ भने ऊ चाहिँ दोषी किन भएन? ऊ चाहिँ किन अहिले हाल पनि कार्यरत छ? ऊ हाल पनि हाजिरी भएर बसिरहेको छ, उसलाई अदालतमा कुनै कारबाहीको प्रोसेस चालिएको छैन।
उसलाई भन्नाले?
इलाका प्रशासन कार्यालयको त्यस तत्कालीन हाकिम जयराम श्रेष्ठ र त्यहाँका सुब्बा जो शनाखत गराउने, शनाखत गराएको हुन्छ बाबु छोरीको पछाडिको अनुसूची फार पछाडि सुब्बा ढकप्रसाद भट्टराई, उहाँलाई सामान्य सोधपुछ मात्रै गरिएको छ र उहाँलाई उन्मुक्ति दिएको छ। उसले दोहोरो पहिले नागरिकता लिएको छ कि छैन भन्ने मलाई के थाहा, उसले बोले मैले लिएको छुइनँ भनेर निवेदन दिएको छ। नेपाल अधिराज्यभरि काहीँ कुनै ठाउँबाट मैले नागरिकता लिएको छुइनँ भन्ने निवेदन दिएको छ।